प्यारेन्टहरूको कमन प्रब्लम चाहिँ के भइसकेको छ भन्दा चाहिँ बच्चा बच्चीले हामीले भनेको कुरा मान्दै मान्दैन। Whatever instruction we are going to give, जे पनि हामीले उसलाई भन्छौँ त्यसको जस्ट अगेन्स्टमा जान्छ, त्यसको जस्ट अपोजिट भएर जान्छ ऊ। So what is the solution for this problem? So पहिलो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, एकदमै क्लियरली बुझ्नु पर्यो, and we should not deny it. हामीले डिनाइ गर्न यसलाई मिल्दै मिल्दैन। यदि let suppose you want to become a doctor, यदि तपाईँ एउटा डक्टर बन्न चाहनुहुन्छ भने के गर्नुपर्ने होला? तपाईँले मेडिसिन पढ्नुपर्छ। यदि तपाईँ लयर बन्न चाहनुहुन्छ भने तपाईँले ल पढ्नु पर्यो। यदि तपाईँ चाहिँ चार्टर अकाउन्टेन्ट बन्न चाहनुहुन्छ, सिए बन्न चाहनुहुन्छ भनेपछि तपाईँले बिजनेस र बिजनेस ललाई पढ्नु पर्यो। तर if you want to become good parent, यदि तपाईँ एउटा राम्रो प्यारेन्ट बन्न चाहनुहुन्छ भने के तपाईँले प्यारेन्टिङ पढ्नु भएको छ? के तपाईँले प्यारेन्टिङ सिक्नु भएको छ? यो कुरालाई हामीले डिनाइ गर्न मिल्दैन। सो जबसम्म तपाईँले प्यारेन्टिङलाई सिक्नुहुन्न, प्यारेन्टिङलाई पढ्नुहुन्न, प्यारेन्टिङलाई बुझ्नुहुन्न, तबसम्म तपाईँको चाइल्डले तपाईँले भनेको मान्नेवाला छैन। You must understand this thing, पहिलो कुरा। र तपाईँलाई म सानो सल्युसन दिन चाहन्छु। सो यदि तपाईँको बच्चा बच्चीले तपाईँले भनेको कुरा सुनिराखेका छैनन् भने जस्ट स्मल थिङ तपाईँले गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ भन्दा चाहिँ कुनै पनि बच्चा बच्चीको चाहिँ नर्मली चाहिँ तिनवटा स्टेज हुने गर्छ। पहिलो स्टेजलाई हामीले भन्छौँ जन्मेदेखि लिएर 6 सालसम्म। जन्मेदेखि लिएर 6 सालसम्मको स्टेजलाई हामीले भन्ने गर्छौँ that is called the dependent stage. Dependent stage भन्न खोजेको चाहिँ नि ऊ तपाईँमाथि डिपेन्ड छ, ऊ फादर र मदरमाथि डिपेन्ड छ। सो जे पनि फादर र मदरले भन्छ उसले त्यो कुरालाई मान्छ। यो भयो तपाईँको चाहिँ नि अर्लियर स्टेज अथवा चाहिँ डिपेन्डेन्ट स्टेज। जसरी ऊ 6 सालदेखि लिएर 12 सालको एजमा जान्छ, यसलाई हामी भन्छौँ इन्टरडिपेन्डेन्ट स्टेज। अब इन्टरडिपेन्डेन्ट स्टेज भन्न खोजेको चाहिँ नि कतिपय कुराहरूमा ऊ तपाईँमाथि रिलाइ गर्छ, कतिपय कुराहरूले उसले आफै गर्न सक्छ। सो यो स्टेजमा चाहिँ कतिपय कुराहरू तपाईँले भनेको कुराले मान्छ र कतिपय कुराहरू तपाईँले भनेको अगेन्स्टमा जान्छ। सो यो बेला हामीले चाहिँ त्यही किसिमले ट्रिटमेन्ट गर्नु पर्यो आफ्नो बच्चा बच्चीलाई। त्यसपछि 12 सालदेखि लिएर पछिको एजलाई हामी भन्छौँ that is called the independent stage. Independent stage means they are not dependent on us, they are independent. उसले आफ्नो काम आफै गर्न सक्छ, उसलाई हामीमाथि रिलाइ गर्नुपर्ने आवश्यकता छैन। सो यो स्टेजमा हामीले डिफ्रेन्टली ट्रिट गर्नुपर्छ आफ्नो बच्चा बच्चीलाई। यदि तपाईँले चाहिँ नि तिनटै स्टेजमा एउटै किसिमले ट्रिट गर्नुभयो भने अब डिजास्टर आउँछ, अब एक ब्लन्डर एकदम you are going to make very big blunder or mistakes. So हामीले सिम्पली के बुझ्नु पर्यो भन्दा चाहिँ नि डिपेन्डेन्ट स्टेजमा हामीले त्यही अनुसारले ट्रिट गर्नु पर्यो, इन्टरडिपेन्डेन्ट स्टेजमा हामीले त्यही अनुसारले ट्रिट गर्नु पर्यो र इन्डिपेन्डेन्ट स्टेजमा त्यही अनुसारले ट्रिट गर्नु पर्यो।